Good morning हो सेवा, नमस्ते, नमस्कार, welcome back to my YouTube channel again another vlog. Hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। यहाँ देख्न सक्नुहुन्छ म रेडी भइसकेको छु। अनि हामी चाहिँ कहाँ जान्छौँ, कहाँ जाँदैछौँ त रेडी भएर? आज बिहानै चाहिँ भर्खर घाम पनि भर्खर लाग्दैछ। अनि यहाँ मैले चाहिँ बिहानै नुहाएर हिँडेको छु, भर्खर घाम पनि लागेको छ। अनि आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ त भनेर भन्नुहुन्छ भने चाहिँ भिडियो हेर्नु होला। हामी चाहिँ जाँदैछौँ आज चाहिँ मूलघर अनि जाँदैछौँ। अनि आज चाहिँ त्यहाँ के छ त भन्नुहुन्छ भने चाहिँ आज चाहिँ भिडियो हेर्नु होला। हामी चाहिँ मेरो साथमा हुनुहुन्छ यहाँ दुईजना आन्टी, भाइ यहाँ आऊ, अनि भाइ पनि छ, भाइ welcome.
के गरेर Hello
यता आन्टीहरू हुनुहुन्छ दुईजना, आन्टीहरू हाई भनिदिनु न यता।
हाई छोरीको भ्लगमा
मेरो आन्टीहरू दुईजना अनि भाइ, अनि हामी तिनजना चारजना भएर चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हामी चाहिँ मान्छे पर्खिरहेको छौँ, काका पर्खिरहेको छौँ, आउनुहुन्छ होला नि।
बाबै पर्खेको गाह्रो भयो भने
फुल टिप्दैछौँ हामी दुईजना चाहिँ यहाँ भाइ, फुल मालाको लागि। कस्तो गाडीमा आइएछ हौ यहाँ फुल। फुल यति छ रहेछ, भाइले चाहिँ फुल टिप्दैछ अनि म पनि। यो चाहिँ मालाको लागि हो, हामीले चाहिँ फुल चाहिँ उनेको। अब यहाँ माला उन्नु पर्ने छ यस्तो फेरि। हामी चाहिँ यहाँ बाजेकोमा आइओरी चाहिँ फुल टिप्दैछौँ माला उन्नलाई। भाइ यता टिप्दैछ, म यतातिर छु। रहेछ यहाँ त यत्रो यत्रो छ नि माछा त, आम कत्रो माछालाई घाँस लाउनु भएको रहेछ। ऊ पर पनि छ एउटा पोखरी चाहिँ यहाँ एउटा। यता खतरा छ नि माछा त, यत्रो रसी देखेको मैले, निस्किँदो रहेछ दिउँसो दिउँसो निस्किन्छ, अहिले निस्किँदैन देखिँदैन। उन्ने हो मालै यो सुकिसकेको छ फुलै। कताबाट जाने हामी उतै हिँड्नु ल, कुरै कुरो भयो नि, मालै फुलै पाएन।
त लगेर पानीमा आज पनि राख अनि भोलि पनि राख अनि पर्सि लगाऊ भन्छ नि।
यो चाहिँ अचारको लागि होइन, सबैजनाले अचार बनाउनु, आन्टीहरूले चाहिँ अचार बनाउनु हुने अरे। यता अचार बनाउनलाई त्यो मुला पनि नाच्नु भएको रहेछ। यिनीहरू सबै अचारको लागि भरे कत्रो स्पेसल अचार बन्नेवालामा छ है। टमाटर, प्याज, मुला
प्याजले रुवाएर
रुवाउनु भयो प्याजले होइन, भरे खतरा हुनेवाला छ अचार।
प्याजले रुवाउनु
बोसी मोसा है, यो चाहिँ बोसी मोसा तरकारी। ओ
तिमीलाई नखाऊ है दुईजनाहरू।
कुरो यत्रो टाँसिएछ कुरो।
कस्तो अँध्यारो आउँदो रहेछ।
यता उताबाट आउँछ होला नि त, त्यो घाम पऱ्यो नि त त्यतैपट्टि बाजे, घाम पऱ्यो होला यता साइडबाट देखाउँ। बाजेको बिहेलाई माला उन्दैछु म चाहिँ। यो चाहिँ बाजे र गोकुले लगाइदिनु हो, यो मात्रै माला उन्ने नदेख। ल यो त यस्तो भएछ नि।
बोल्नु पनि हुन्न त उहाँ त। यहाँ यस्तो हाम्रो कुक्पाको यो पार्टी भन्नु पनि छैन।
घरमा मात्रै हेलो गाइजहरू।
गाई झर्दैन त घरमा मात्रै भाइ, घरमा त हेलो गाई हेरौँ।
नाइमा र न्युसन।
यति भइसक्यो। फाइनली यहाँ देखाउँ, फाइनली माला देख्न सक्नुहुन्छ। माला, यी माला कस्तो राम्रो होइन यो चाहिँ। यो चाहिँ दामी छ होला है।
हो।
यही मैले फाइनली दिइसकेको छु माला चाहिँ देख्न सक्नुहुन्छ। माला
के भयो पानी मर्नेसम्म हाल्दैछ?
भने है, कहाँ फलेको, कहाँ फलेको अरे यो?
ठुलो रहेछ हौ यो त, यो चाहिँ ठिक्क हुन्छ। यो त यस्तो रहेछ कि। ए त्यो त नहुने रहेछ।
खोस्रे रहेछ त्यो,
यो अचारमै लगाइदियो।
तर पुवाले रहेछ नि त।
भित्र देखाइदियो मैले सानो खालको।
यो त हुँदैन, यो चाहिँ कर्ची काट्नुपर्छ।
चपिङ बोर्डमा राखेर काट्नु न आन्टी, त्यो सानो रहेछ त।
यो चाहिँ ठिक रहेछ सलाद काट्नलाई।
सलाद यो भरे तरकारीलाई धनियाँहरू होइन, अर्को मुला चाहिँ फेरि कहाँ पर्छ?
यो चाहिँ ठिक्क छ सलादको लागि। यो अचारको लागि भित्र आलु पाक्दैछ। यो चाहिँ हाम्रो सलाद रेडी हुँदैछ यहाँ।
हेर्नुहोस्,
यो चाहिँ मुलाको सलाद। भरे सुँगुरको मासुले उ गरेर गर्दाखेरि मुला।
बक्राको बेला पचाउने पचाउने।
अब फेरि अर्को बाजेको खानु भन्छ कि माघमा?
अर्को बाजेको फागुनमा रे,
फागुनमा अरे।
ए फागुनमा, ए फागुन 11 गते चाहिँ
माघ होइन रे। फागुन तिमीले थिएन।
अचारको त के।
च्याप्टरहरू बनाएर राख्नु है
हजुर सब अचारको लागि रेडी भइसक्यो। यो चाहिँ सलाद हो हाम्रो। यो अचारको लागि उसिन्नुपर्छ यहाँ।
त्यसले पुग्दैन, त्यो भात खाना लाउँदा के गर्नु।
यो चाहिँ अचारको लागि सबै अचारको लागि तिल यो भुट्नुपर्ने हुन्छ। यहाँ चना मटर पाकिसकेको छ, यो अचार लगाउनु पर्छ। अब म चाहिँ भुट्छु। ए त पाकिसकेछ।
सानो लाइन
खाइन्छ, मागेर खानु आन्टी। सेतो कालो, ए कालो सेतो, समलो धम्लो सबै पाउँदो रहेछ यता।
सबै कुरो छ यहाँ त, सेतो कालो धम्लो।
होइन नखाने आन्टी अहिले हुन्छ बजु, अहिले नखाने।
खानु है, खाने भए।
फोटो रहेछ यतातिर त।
म त नहेरी बस्ने चलन छ।
यहाँको बाजे छ नि त।
यहाँ बस्यो भने त ऊ बस्यो भने त राम्रो खेल्न
हाम्रो त
यहाँ
बस्ने।
च्याप्जुदेखि च्याप्जुदेखि भयो नि, च्याप्जु।
बाजेको बाउ हजुरलाई बाउ आमा।
च्याप्जु बाजे हाम्रो त
तपाईँहरूको च्याप्जु होला, हाम्रो च्याप्जुदेखि अर्को के हुन्छ?
दामी हुन्छ।
अघि सबै रेडी गरेको थियौँ अचार।
धुले खोर्सानी भए चाहिँ त्यसले कलर दिन्थ्यो नि अलिक। लगाएको होइन टमाटर
हेर्दा त मिठो मिठो भएछ अचार,
हो, मिठो मिठो भएछ त हुन चाहिँ।
हेर्दाखेरि मिठो मिठो जस्तो देखिन्छ।
त्यो उतापट्टि एउटा
फिनिसिङ गर्दा झन् मिठो हुन्छ यो।
हो अमिलो लगाएर
त्यो कम छ, एउटा मात्रै लाउनु धेरै अमिलो हुन्छ, धेरै अमिलो हुन्छ। अर्कोमा चाहिँ अहिले लगाउनु र है।
पर्छ कि माथिबाट चाहिँ
अचारलाई मेहनत गरेको छौँ। अनि यत्रोजनाले आइदेखि
यत्रो जान हो नि।
थोरै लागेको त हो है, अझै आधा बाँकी।
यही अचारलाई मेहनत गरेको, अब हेरौँ कस्तो हुँदो रहेछ। हेर्दा त मिठो मिठो जस्तो देखिन्छ।
अनि एउटा उमा थालमा पराउनु त दिइहाल्नु।
मिठो भएछ बजु, मिठो भयो। हेर्दै मिठो मिठो देखिन्छ, टेस्टी। टेस्टी टेस्टी। हेर्दै पनि हाम्रो अचार वाउ भएछ।
वा वा वा, हेर्दै कस्तो राम्रो छ नि त।
हेर्दै पनि हामीले बनाएको हो, धेरैजना लागेको छ यो अचारमा, टेस्टी त हुनु परिहाल्यो नि। दिने काम हुँदैछ, म चाहिँ बाहिर गएर दिनु जस्तो लाग्छ नि त। ओ माला आइसकेको छ, देख्न सक्नुहुन्छ।
मारिम राई, जो उहाँहरूले तपाईँ हामी सम्पूर्ण एउटा मावलीहरूलाई र उहाँहरूले आज उहाँहरू विवाह बन्धन बाँधिनु भएको 19 बसन्त पुरा गरेर 20औँ बसन्तमा पार गर्नु हुँदै रहेछ। त्यसकारण उहाँहरूलाई हाम्रो सम्पूर्ण जो यहाँ आगन्तुक उपस्थित भएको छौँ र दाजुभाइ मामाताबाट उहाँहरूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम उहाँहरूले राखिदिनु भएकोमा उहाँहरूप्रति हामी आभारी छौँ। त्यसै गरी उहाँहरूको दाम्पत्य जीवन सुखमय बितोस्, यसरी नै सब समाजलाई कुटेर बस्नुहुनेछ भन्दै शुभकामना दिने हामी तर्फमा छौँ।
अङ्कल झर्नु है।
र पहिलो प्रथम त घरकै कान्छा मामा माइजूबाट उहाँहरूलाई यसो अबिर जात्रा अथवा माला लगाइदिनु हुन म मेरो आदरणीय दाई सीताराम राई, त्यसै गरी भाउजू गीता राईलाई हार्दिक अनुरोध गर्दछु।
ताली ताली ताली, क्ल्याप क्ल्याप क्ल्याप।
हाम्रो आजको आयोजनाको बारेमा त मोटामोटी साङ्लो दाईबाट जानकारी भइ नै सकेको छ। र मैले भन्नुपर्दा चाहिँ किन तपाईँहरूले चाहिँ उपस्थित गरायो, बोलायो भन्ने कुरो तपाईँलाई मनमा सुकेको थियो। हामी सानो दाजुभाइहरू भेला भएर यसो भान्जाको मनोकाङ्क्षा पुरा गरिदिउँ भन्ने र हाम्रो पनि सोचलाई सकारात्मक हिसाबले सोचेर हामीले जे सोचेका थियौँ त्यही नै भान्जाले सोचाइदिनु भयो। वैवाहिक सम्बन्धमा बाँधिएको टाइम भएकोले गर्दा म सानो फुलको गुच्छाबाट यहाँहरूको वैवाहिक जीवन सुखमय रहोस्, सुखी रहोस्, दीर्घायु रहोस् र उत्तरोत्तर प्रगति होस् भन्दै चाहिँ नि म यहाँहरूलाई भान्जा भान्जी नाति नातिनालाई चाहिँ नि यसो आशीर्वाद स्वरूप थोडा फुलको गुच्छा दिन्छु ल त।
भइहाल्यो, पुग्दैन
हस्, धन्यवाद।
हाम्रो त के
फेरि दाइहरू नगर्ने, क्ल्याप क्ल्याप क्ल्याप। यता चाहिँ छोराहरू हुनुहुँदो रहेछ। छोराहरू यत्रो भइसक्नु भएछ, 19 वर्ष। मालाको प्रोग्राम हुँदैछ, कार्यक्रम।
राम्रो
माला लगाइदिने। फुपू हुनुहुँदो रहेछ त, फुपू र ठिक्क।
लु जाऊ, लु जाऊ।
खोइ यहाँ हेर त भएन।
अँ भइरहेको छ, भइरहेको छ।
हातमा दिँदा त्यो उको चाहिँ गडुवाको हातमा दिँदा पनि हुन्छ भइहाल्यो।
फटाफट फटाफट लाउने इच्छा हुनेहरूले।
हिँड्दै दुई के गर्नु पर्यो?
खुद्रा।
बाजे त जान्छु है म थोरै। केही देखेको भए है म त बाजे खतरा।
त भन्दाखेरि मेरो आफ्नो तर्फबाट चाहिँ एउटा एनिभर्सरीको चाहिँ नाम मात्रै बनाएर जहिले पनि आयो, हजुरहरूले गर्दा नै म यस्तो भएँ। अहिले यति दुईवटा छोरा छ, जहिले पनि गाउँ आयो सबैलाई भेट्नु मनपर्छ, तलदेखि कर्कुसेदेखि माथि मोडेसम्मै भेट्नु मनपर्छ। अब आफ्नो एउटा दाजुको व्यस्तताले गर्दाखेरि कहिले पनि सबैलाई समेट्न सकिएन। अब त्यही कारणले गर्दा चाहिँ मैले अब जसरी जे भए पनि।
बाटो बाटो गऱ्यो अरूले ऊ त्यही त
यहाँ थियो। ए धेरै लामो भएको
म त अघि
यहाँ गरिरहेको छु।
हल्लाउनु उहाँलाई सिकाउनु।
हुन्छ हुन्छ अङ्कल हुन्छ।
ए सासु आमा यतामा लगाइदिनु नि त्यो
के हो? मान्छे त रेडी भएको
मिठो छ दाइ?
आइपुग न
अँ मिठो छ कि खाना चाहिँ भन्नु न, हामीले बनाएको।
भेराइटी हुन्छ यतिको।
ए ए ए ठिक छ।
मेरो लागि चाहिँ अरूलाई के
ए त्यस्तो चाहिँ तपाईँको लागि मात्रै। खाना कस्तो छ गाइस?
एकदमै मिठो छ।
मिठो छ? मिठो छ? हामीले बनाएको हो नि त। मिठो छ। आम्मा, त्यो त यस्तो गर्ने हो नि, त्यो त हात यस्तो पाँच औँला जिन्दाबाद। अनि के हात नधोएर यस्तो देखाइदिने खाना पनि यस्तो हुन्छ? साह्रै ज्वरो के अरे, साह्रै जाडो भएको हो भर्ताइ हो। औँला त्यो पाँचवटा औँलाले खाने हो नि धोएर मजाले।
दिउँदैन नै यसरी।
अँ हो त्यसरी। अनि भाउजू जस्तो भन्नुभयो त, भाउजूले मात्रै खानुभएछ त के अनि तिमीहरू त अरू त आम्मा हो।
जादो भयो।
भाउजूबाट केही सिक के नानीहरू? के खाने? चिसो खाने? चिसो ल्याइदिउँ?
प्लिज।
अनि तिमीहरू ननाच्ने? ननाच्ने किन? यहाँ रमाइलो चलिरहेको छ, अब लगभग सकिँदै आयो
हामी सबैजना यो कार्यक्रम सिङ्गो उहाँहरूको मात्र नेतृत्वमा हामी सबैजना आफ्ना आफ्ना ओहदाबाट खटेर डटेर जुट्यौँ र कार्यक्रम उहाँले जे चाहनुभएको त्यो सफल बनाउँदैछौँ। यसको लागि हामी क्षमा माग्ने भनेर राख्नु भएको छ। यसमा सबैजना यो क्षमा प्रार्थी दिनु हामी तयारी नै छौँ होला। यसरी खिम्लुङहरूलाई पनि अलिक रक्सी हामीले धेरै
पनि सक्यो नि।
सक्यो। रमाइलो हुँदाहुँदै रात नपरोस् भन्न आजको बिहे भात खाएरै सक्यो।
सबैजना हुनुहुन्छ यता बाजे बज्यूहरू। अँ सक्यो, अब फाइनली हाम्रो बिदाई सक्यो, रात परिसक्यो, जाडोले यस्तो भइरहेको छौँ हामी चाहिँ, रात परिसकेको छ।
उठेकोदेखि यहाँ भेला भएकोदेखि खाएको खाए चारचोटि।
तपाईँले यो।
बाजेलाई भरोसा चाहिँ बाजे माउलो आएको अरे त नातिनीमा त, नातीमा माउलो आएको अरे, आराखा पनि छैन अरे। किन?
आँखा पछि ल्याउँछ नि अहिले के को ल्याउँछ?
मेरो बाजे मेरो छप्पा बाजे है बाजे, मेरो छप्पा बाजे हुनुहुन्छ, यता मेरो आन्टी हुनुहुन्छ, यता मेरो छोरी हुनुहुन्छ, यता चाहिँ अरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, दाईहरू।
हो म
म चाहिँ खोइ त नि,
उद्योगपतिहरू उहाँहरू, हरिसी भेट्ने
हजुर।
म चाहिँ छुइनँ यहाँ।
उद्योगको चाहिँ नै सञ्चालकहरू उहाँहरू।
ए हो, ए यता मेरो बहिनी प्यारी, यहाँ आगो तापेर मेरो काका हुनुहुन्छ यता चाहिँ।
यता माथि माथि
यहाँ हामी ढिलो गरेर यो आगो तापेर रातितिर
भन्ने बित्तिकै हेर्नु नपाउँदा त काका रिसाउँछ नि।
उता चाहिँ नाचगान हुँदैछ, यतातिर चाहिँ अहिलेसम्म नाचेर आएको बहिनी।
नजिक लाएर एकपल्ट गर्दैन बाबा, नजिक लाएर घुमाइदिएन।
हजुर। ओ कोको कोको आमामा कोकु त बियर समातेर के हो कोकु, हेर्नु न कोकुको मेरो कोकु।
ठिक छ, ठिक छ, गुड। सबैजना नाच्दै हुनुहुन्छ यतातिर। हामी चाहिँ यता आगो ताप्दैछौँ।
यो मन राख्नु, तपाईँको मन राख्नु मात्रै गर्नुभएको थियो।
आज हाम्रो काम चाहिँ सकिसकेको छ, आजको चाहिँ सकिसकेको छ, किनभने हामी चाहिँ यता गफनी गर्दैछौँ, उता नाच्दै हुनुहुन्छ। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। आज चाहिँ मलाई देखाउन सक्छ, म त राति अँध्यारोमा केही देखेको छैन। आज चाहिँ बिहे खाइयो बाजेको, बिहे चाहिँ पहिले भएको चाहिँ एनिभर्सरी भनौँ न, केही सुनिरहेको छैन म बोलेको।
भइहाल्छ।